नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज 69औं दिन हामी WH क्वेश्चनको बारेमा पढ्दैछौँ र यो क्वेश्चनले सब्जेक्टलाई फोकस गर्छ कि अब्जेक्टलाई फोकस गर्छ हामी हेर्छौँ। जस्तो WH question भनेको के हो त भनौँ भने यसले विशेष जानकारीको लागि प्रश्न गर्छ, यसले विशेष जानकारी माग्छ र यसको संरचना कस्तो हुन्छ? पहिला WH word हुन्छ, त्यसपछि अक्जुलरी भर्ब हेरेर, त्यसपछि सब्जेक्ट अनि भर्ब हुन्छ। जस्तै what does she teach at school? What WH word भयो, डज अक्जुलरी भर्ब भयो, सी सब्जेक्ट भयो, टिच मेन भर्ब भयो अनि एट स्कुल भयो। Where have they gone for vacation? अब यहाँ वेयर WH word भयो, have auxiliary verb भयो, they subject भयो, गन मेन भर्ब भयो, फर भ्याकेसन। तर यसको एउटा अपवाद के हुन्छ भने अक्जुलरी भर्ब अगाडि राख्ने र नराख्ने भन्ने कुरामा चाहिँ सब्जेक्ट यदि फोकसमा गर्यो भने, सब्जेक्टलाई फोकस गरेर प्रश्न बनाइयो भने अक्जुलरी भर्ब थपिराख्नु पर्दैन। जस्तै who teaches English here, यहाँ हु नै सब्जेक्ट हो, प्रश्न हु नै सब्जेक्ट भएको हुनाले डज टिच गर्नु पर्दैन, who teaches English here. अब अर्को what happened yesterday, यहाँ ह्यापेन्ड को चाहिँ सब्जेक्ट नै के हो? वाट हो, त्यसकारण what did happen गरिराख्नु पर्दैन। अब सब्जेक्टलाई फोकस गर्दा कसरी बनाउने त प्रश्न हेरौँ। WH word सब्जेक्टको रूपमा अगाडि आउँछ, त्यसपछि मेन भर्बलाई करेक्ट टेन्स फर्ममा राख्नु पर्यो र यसमा चाहिँ प्रश्न बनाउँदा do, does, did auxiliary verb थपिराख्नु पर्दैन। जस्तो समवन ब्रोक the window, अब यहाँ प्रश्न केलाई राखेर बनाएछ? समवन भनेको सब्जेक्टलाई। प्रश्न कस्तो बन्छ त? Who broke the window. अब यहाँ सब्जेक्ट नै के हो? हु हो, त्यसले गर्दाखेरि who did break गर्नु पर्दैन, who broke the window. यसै गरी समथिङ ह्यापेन्ड, यहाँ सब्जेक्ट के हो? समथिङलाई राखेर, सब्जेक्टलाई राखेर प्रश्न बनाएको हुनाले what happened गर्यो। वाट यो आफै सब्जेक्ट हो, त्यसकारण did happen गरिराख्नु पर्दैन, what happened एकैचोटि गर्ने। अब अब्जेक्टलाई फोकस गरेर प्रश्न बनाउँदाखेरि के हुन्छ त? जस्तो WH word नै के हुन्छ? अब्जेक्ट हुन्छ। अनि यसको संरचना कस्तो हुन्छ त हेरौँ। पहिला WH word, जहिले पनि WH question भन्नासाथ WH word अगाडि राख्नु पर्यो। WH word अब्जेक्टवाला WH word अगाडि राख्ने, त्यसपछि अक्जुलरी भर्ब राख्ने, अनि सब्जेक्ट राख्ने, अनि मेन भर्ब राख्ने। जस्तो you bought something गर्यो। अब यहाँ प्रश्न केलाई राखेर बनाउनु पर्यो? समथिङ अब्जेक्टलाई राखेर बनाउने। प्रश्न कस्तो बन्छ त? What did you buy? What object हो, तिमीले के किन्यौ भन्दाखेरि what object भयो, did auxiliary verb भयो, you subject भयो, बाई मेन भर्ब भयो। यसै गरी what is चाहिँ के हो त? What is the, यो वाट चाहिँ के हो यहाँ? अब्जेक्ट हो। अब अर्को प्रश्न, you asked Suman. अब यहाँ प्रश्न सुमनलाई राखेर बनाउने, सुमन अब्जेक्ट हो यहाँ। Who did you ask? Who subject, who object भयो, त्यसपछि did auxiliary verb भयो, you subject अनि आस्क मेन भर्ब। यहाँ चाहिँ हु के हो? अब्जेक्ट हो, हुलाई राखेर प्रश्न बनाएको। यसै गरी I like reading novels, मलाई उपन्यास पढ्न मनपर्छ भनेपछि यहाँ नोभल्स अब्जेक्टलाई राखेर प्रश्न बनाउने, पहिला वाट राख्ने अब्जेक्ट, अनि अक्जुलरी भर्ब do राख्नु पर्यो, थप्नु पर्यो नि क्वेसन बनाउँदा डु अनि you subject भइगयो, लाइक मेन भर्ब अनि रिडिङ। अब प्रिपोजिसनको अब्जेक्टको रूपमा WH वर्डलाई फोकस गर्ने। यस्तोमा स्ट्रक्चर कस्तो हुन्छ? पहिला WH word बस्छ, अनि अक्जुलरी भर्ब, अनि सब्जेक्ट, भर्ब, त्यसपछि लास्टमा प्रिपोजिसन। जस्तो I am waiting for Rachana. अब यहाँ रचनालाई राखेर प्रश्न बनाउनु पर्यो, म रचनालाई प्रतीक्षा गर्दैछु भनेपछि रचना भन्नुको साटो हु राख्ने अगाडि सबभन्दा, हु अनि auxiliary verb are you waiting for, for preposition लास्टमा राख्ने। यहाँ चाहिँ के हो? हु के हो त? फरको अब्जेक्ट हो। यसै गरी I was talking about the film, यहाँ फिल्मलाई राखेर प्रश्न बनाउने, what were you talking about? The film भनेको वाट भयो, त्यसपछि अक्जुलरी भर्ब वेयर राख्नु पर्यो, subject you, talking about preposition लास्टमा। र वाट के हो त? अबाउट भन्ने प्रिपोजिसनको अब्जेक्ट भयो। अब एउटा के याद गर्नु पर्यो भने हामीले यो फर्मल इङ्ग्लिसमा औपचारिक अथवा अङ्ग्रेजीमा के गर्नुपर्ने हुन्छ त भन्यो भने पहिल्यैबाट हामीले प्रिपोजिसन राख्ने अनि डब्लुएच वर्ड राख्ने। यो चाहिँ अलिक विशेष खालको भयो। फर हुम गर्ने, अब for whom are you waiting. अब who are you waiting for भनेको सामान्य बोलीचालीको भाषा भयो, नर्मल इङ्ग्लिस हो। अनि औपचारिक फर्मल इङ्ग्लिसमा चाहिँ for whom are you waiting. अब एकचोटि अभ्यास गरी हेरौँ। तलको प्रत्येक प्रश्नको लागि हामीले डब्लुएच वर्डले सब्जेक्टको काम गरेछ कि अब्जेक्टको काम गरेछ हेर्ने, त्यसपछि किन भनेर व्याख्या पनि गरिदिने। जस्तो वानमा हु टोल्ड you, यसको आन्सर चाहिँ के हुन्छ? कृष्ण टोल्ड मी हुन्छ। भनेपछि प्रश्न केलाई फोकस गरेर बनाएछ त? हुले केलाई फोकस गरेछ? सब्जेक्टलाई कि अब्जेक्टलाई? सब्जेक्टलाई। हु भनेको सब्जेक्टलाई फोकस गरेछ, हु टोल्ड you. त्यसकारण यहाँ सब्जेक्टलाई फोकस गरेको हुनाले के चाहिँदैन? अक्सिलरी भर्ब चाहिँदैन। अनि what did you से, यहाँ फोकस केलाई गरेछ? नथिङलाई। I said nothing, नथिङलाई फोकस गरेछ, नथिङ अब्जेक्ट भयो। अनि त्यसो भए वाट अगाडि राख्नु पर्यो, अनि did auxiliary verb, अनि सब्जेक्ट अनि मेन भर्ब। यो चाहिँ अब्जेक्टलाई फोकस गरेको भयो। अर्को which program will work best, यसको उत्तर के हो? The blue one, the blue program will work best हो यसको पुरा उत्तर चाहिँ। अब त्यसो भए केलाई फोकस गरेर बनाएछ त? प्रोग्रामलाई, which programme, सब्जेक्टलाई, which program will work best. अब अर्को अभ्यास पनि गरी हेरौँ। अब यसमा चाहिँ डब्लुएच क्वेसन बनाउनु पर्यो हामीले। अब यहाँ ब्राकेटमा दिएको छ कसलाई फोकस गर्ने भनेर। Suman came to see me, यहाँ फोकस केलाई गर्नु पर्यो? सुमनको बारेमा प्रश्न गर्नु पर्यो। सुमन भनेको यहाँ सब्जेक्ट हो। टूमा Hina found the car keys, यहाँ फोकस केलाई गर्नु पर्यो? हिना सब्जेक्टलाई। I want some help, यहाँ फोकस केलाई गर्नु पर्यो? सम हेल्पलाई। सम हेल्प भनेको यहाँ अब्जेक्ट हो। अनि गौरव ओपन the door, यहाँ फोकस केलाई गर्नु पर्यो? द डोरलाई, अब्जेक्टलाई। अनि पाँचमा I study medicine, यहाँ फोकस केलाई गर्नु पर्यो? मेडिसिन, अब्जेक्टलाई गर्नु पर्यो। अब एकचोटि प्रश्न बनाइ हेरौँ। Who came to see me, subject Suman भावनाले हु, अरू केही वर्ड अर्डर केही चेन्ज गर्नु पर्दैन। Who came to see me. दुईमा पनि हिना सब्जेक्टलाई फोकस गर्नु पर्यो हुनाले who found the car keys, who found the car keys. अब तिनमा सम हेल्प अब्जेक्टलाई फोकस गरेर हुनाले what do थप्नु पर्यो, डु अनि आई भनेर जवाफ दिँदाखेरि यु भनेर प्रश्न गर्नु पर्यो। What do you want, what do you want, यहाँ चाहिँ अक्सिलरी भर्ब थप्नु पर्यो। यसै गरी चारमा पनि the door अब्जेक्टलाई फोकस गरेर हुनाले पहिला वाट गर्नु पर्यो अनि डिड थप्नु पर्यो। What did Gaurav open, what did Gaurav open. अब पाँचमा I study मेडिसिनमा मेडिसिनलाई फोकस गर्नु पर्यो। What do you study, what do you study. अब संक्षेपमा डब्लुएच वर्ड यदि सब्जेक्टलाई फोकस, डब्लुएच वर्डलाई सब्जेक्टको रूपमा छ भने सब्जेक्ट फोकस हो, त्यस अवस्थामा अक्सिलरी भर्ब थप्नु पर्दैन। यो स्टेटमेन्ट जस्तै हुन्छ र प्रश्न बनाउँदा पहिला डब्लुएच वर्ड राख्ने, त्यसपछि भर्ब राख्ने अनि बनाउने। जस्तो who lives here, who does live गर्नु पर्दैन, यहाँ सब्जेक्ट नै के हो? हु फोकस भएको हुनाले। What broke the light, यहाँ पनि सब्जेक्ट नै वाट भएको हुनाले did brake गर्नु पर्दैन। What broke the light. अब अर्को, यदि अब्जेक्टलाई फोकस गर्ने हो भने चाहिँ डब्लुएच वर्डले अब्जेक्टलाई फोकस गरेर प्रश्न बनाइएको छ भने अक्सिलरी भर्ब चाहिन्छ। अनि त्यस अवस्थामा के गर्ने? पहिला डब्लुएच वर्ड अनि अक्सिलरी भर्ब अनि सब्जेक्ट अनि भर्ब। जस्तो who do you like, who यो अब्जेक्ट फोकस भयो, त्यसपछि डु थप्नु पर्यो हामीले अनि you subject like. What did you see, तिमीले के देख्यौ? यहाँ पनि के हो? वाट अब्जेक्टलाई फोकस भयो, त्यसकारण अक्सिलरी भर्ब did थप्नु पर्यो। What did you see. अब अर्को दिन हामी प्रिपोजिसन पढ्दैछौँ। डब्लुएच क्वेसनमा प्रिपोजिसनलाई हामीले के गर्छौँ भनेर। अनि तपाईँ चाहिँ मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोस्। धन्यवाद।